नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी हजुरहरूलाई विष्णुद्वार घुमाउन लैजाँदैछौँ। विष्णुद्वार शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने एउटा हाइकिङ गन्तव्य हो। हजुरहरू यहाँ जान सक्नुहुन्छ। यो गन्तव्य स्थल एकदमै छोटो पनि रहेको छ र एकदमै सहज पनि रहेको छ, धेरै उकालो पनि छैन। हजुरहरूले आफ्नो सानो नानी बाबुहरूलाई पनि यहाँ लग्न सक्नुहुन्छ। यहाँ बाटोमा झरनाहरू, खोलाहरू रहेका छन्। हेर्दाखेरि एकदमै रमाइलो छ। हजुरहरूलाई पक्कै पनि भिडियो मनपर्छ होला। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ बुढानीलकण्ठबाट गएका थियौँ। आज शनिबार भएर होला एकदमै भिड थियो। 1-1.5 घन्टा त हामी लाइनमै बस्यौँ। ओहो हो, कुरै नगर, यति धेरै भिड थियो कि, तर प्रतीक्षाको फल मिठो हुन्छ। हेर्नुहोस् न, हामी जाँदा जाँदै बाटैमा यो मृगहरू पनि देख्यौँ। दुईटा मृग चाहिँ चरिरहेका थिए। यो चाहिँ आर्मी क्याम्प जुन छ त्यहीँ वरपर नै थियो, धेरै माथि जानै परेन। एकछिन चाहिँ हामी मृगहरूलाई हेऱ्यौँ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो मृग देखेको है, पहिला पनि देखेको थिएँ, यो चाहिँ सेकेन्ड टाइम हो। आज पनि एकदमै लक्की भयो हामी। यहाँ बाटोमा चाहिँ जाँदा जाँदै एउटा सानो झरना पनि थियो। यहाँ चाहिँ अब पानी धेरै नपरेको होला, झरना चाहिँ ठुल्ठुलो छैन होइन, सानो छ तर एकदमै रमाइलो छ। हामी चाहिँ त्यहाँभित्र पनि गयौँ, तर पहिला चाहिँ बिचमा जान मनाही छ भनेर लेखेको थियो, अहिले चाहिँ लेखेको थिएन, तर त्यसैले चाहिँ हामी त्यहाँभित्र गयौँ। अनि त्यसपछि त्यहाँ एकछिन पानीसँग खेलेर फेरि हामी यहाँ तल आयौँ। तल आएर यो ढुङ्गाको पाइलअप गरेर पनि यस्तो यो बनायो है, स्ट्याक स्टोन के भन्छ यसलाई, यस्तो पनि बनायो। अनि एकछिन पानीमा खेल्यौँ, अनि त्यहाँनिर हातखुट्टा पनि भिजायौँ। कस्तो राम्रो छ हेर्नु न यहाँको वातावरण पनि है, पानी पनि मजाले आइरहेको थियो। अनि हामीसँग चाहिँ काँक्रो पनि लगेका थियौँ हामीले, अनि काँक्रोलाई पनि त्यहीँ धोइ पखाली गरेर भाँचेर खायौँ। अब यहाँ जाँदाखेरि चाहिँ हजुरहरूले चक्कुहरू लग्न पाउनुहुन्न, त्यसैले हामीले चाहिँ हातैले भाँचेर खायौँ है यो काँक्रो। अनि एकछिन यो सानो झरना पनि हेऱ्यौँ, एकछिन यहीँ बस्यौँ, फोटो भिडियो पनि लियौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। अनि यहाँ पनि यहाँनिरको चाहिँ दृश्य एकदमै राम्रो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ तल काठमाडौँको भ्यू एकदमै राम्रो देखिन्छ। यहाँनिर चाहिँ हजुरहरूले बसेर आफूले लिएर आएको खाजाहरू पनि खान सक्नुहुन्छ। अनि यो रहेको छ अर्को झरना है। यति धेरै झरना आउँछ नि विष्णुद्वार जानु हुँदाखेरि बाटोमा, तर अब अहिले पानी धेरै नपरेको भएर धेरै झरना चाहिँ छैन होइन। त्यही पनि हजुरहरूले देख्न सक्नुहुन्छ, बोरै लाग्दैन कि यो एक त धेरै गाह्रो ट्रेकिङ हाइकिङ पनि होइन यो। अनि अब चाहिँ हामी आइपुग्यौँ विष्णुद्वार। हेर्नुहोस् त, यहाँ मान्छे यति धेरै हुनुहुन्थ्यो नि, कुरै नगरौँ। अनि पानी भन्नुहुन्छ भने यति चिसो, यति चिसो, यति चिसो नि, ओहो हो, गर्मी त एकदमै गर्मी मौसम, तर अब यो रनिङ वाटर भयो भने एकदमै चिसो पानी। अनि हामीले चाहिँ अब हिँड्दा हिँड्दा खुट्टा पनि दुखिसकेको थियो होइन। अब अनि जुत्ता मोजा निकालेर एकछिन पानीमा हामी हिँड्यौँ, एकछिन बस्यौँ, पानीमा खेल्यौँ होइन। अनि एकछिन त्यहाँ थकाइ पनि मार्यौँ। थकाइ सकाइ मारिसकेपछि हामीले चाहिँ बत्तीहरू लिएर गएका थियौँ, धुप पनि लिएर गएका थियौँ। शनिबार भएको भएर त्यहाँनिर चाहिँ अलरेडी बत्तीहरू पनि बालेर राख्नुभएको रहेछ। अनि त्यहाँ गएर हामीले लिएर आएको धुप बत्ती पनि बाल्यौँ, अनि एकछिन भगवान्को पूजा पनि गऱ्यौँ। अब कतिलाई चाहिँ थाहा छैन यहाँनिर भगवान् विष्णु पनि हुनुहुन्छ, महादेवको पनि यहाँनिर पूजा गरिन्छ भनेर। अनि यहाँ बुद्ध भगवान्को पनि पूजा गरिन्छ। मलाई चाहिँ थाहा भएको भएर लिएर गएको थिएँ पूजाको सामानहरू पनि, हजुरहरूले पनि लिएर जान सक्नुहुन्छ। अनि यहाँनिर हेर्नु न हजुरहरूले, यहाँको ठ्याक्क यो मन्दिरको यहाँनिर लेफ्ट साइडमा चाहिँ सानो एउटा गुफा जस्तो छ क्या। हेर्दा चाहिँ अलिक डर लाग्दो छ होइन, मलाई चाहिँ डर लाग्ने होइन। त्यहाँदेखि यहाँ बिस्तारै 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 गयौँ हामी है। अब बिस्तारै जानुपर्छ, कहिलेकाहीँ सर्प पनि हुनसक्छ, कहिलेकाहीँ सिसाका टाक्राक टुक्रुक पनि हुनसक्छ नि त। त्यो भएर एकदम होस पुर्याएर जानुपर्ने हुन्छ। हामी चाहिँ एकदम होस पुर्याएर गयौँ। अब जुत्ता लगाइएको थिएन नि त, त्यो भगवान् ठाउँमा जुत्ता लगाउने कुरा भएन। जुत्ता नलाइकन पनि हामी बिस्तार बिस्तारै गयौँ, एकदम सावधानीपूर्वक। त्यहाँ गइसकेपछि त हेर्नुहोस् त, हामी यहीँनिर आइपुग्छौँ, धेरै टाढा पनि गइँदैन, यहीँनिर खोलामै आइपुगिन्छ। हेर्नु न कस्तो रमाइलो। तर यहाँ ठुलो पानी आएको बेलामा चाहिँ यहाँबाट हजुर आउनु मिल्दैन है, नआउनु होला भन्छु म। किन भन्दाखेरि बगाउने चान्सेस एकदमै धेरै हुन्छ। हेर्दाखेरि सानो खोला जस्तो देखिन्छ, तर अब बर्खामा त ठुलो खोला त उर्लिएर आउँछ नि त होइन।
त्यसैले एकदम सावधानीपूर्वक जानुपर्ने हुन्छ यो खोलाहरूमा चाहिँ बर्खाको मौसममा स्पेसल्ली। अनि त्यसपछि चाहिँ हामी योभन्दा माथि पनि गयौँ है। योबाट तपाईँहरू सिधै माथि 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 जानुभयो भने त्यो अर्को ठुलो झरनामा पनि पुगिन्छ। कतिपयलाई चाहिँ थाहा हुँदैन, त्यहीँबाट फर्किनुहुन्छ होइन। हामी चाहिँ यो खोलै खोला सिधै गयौँ। अब धेरै पानी हुँदाखेरि यहाँबाट जान मिल्दैन, माथिको बाटो प्रयोग गर्न सक्नुहुन्छ हजुरहरूले। पानी चाहिँ कम भएको भएर हामी यही बाटो गयौँ। यही बाटो अलिकति जस्तै 15 मिनट 20 मिनट जति हिँडिसकेपछि चाहिँ हजुरहरू त्यहाँ माथिको ठुलो झरनामा पुग्न सक्नुहुन्छ। बाटोमा पनि यस्तो मजाले बगेको खोलाहरूको आनन्द लिँदै हजुरहरू जान सक्नुहुन्छ। पानी चाहिँ एकदमै सफा छ है यहाँको, हेर्न सक्नुहुन्छ हजुरहरूले है, यति सफा छ कि कुरै नगरौँ। अनि हामी चाहिँ यहाँ फोटो भिडियो लिँदै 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 अगाडि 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 बढ्यौँ। एकदमै राम्रो मौसम थियो आजको। अब आइपुग्न लाग्यो। हेर्नुहोस् त, यो चाहिँ ठुलो झरना हो। मान्छेहरू एकदम धेरै हुनुभएको भएर हामी धेरै नजिक चाहिँ गएनौँ, अलिकति माथि मात्र गएर हामी चाहिँ फर्क्यौँ। यति राम्रो छ यो झरना पनि है। तर बर्खा मौसममा मैले अघि पनि भने एकदमै ख्याल गरेर मात्र जानुहोला हजुरहरू। ठुलो झरना छ यहाँ पनि। ओहो, मनको यति आनन्द आउँछ नि मनलाई यहाँ गइसकेपछि। अनि त्यसपछि हामीले लिएर आएको खानेकुराहरू पनि खान थाल्यौँ। भोकले कस्तो इन्तु न चिन्तु भइसकेको थियो। सुरुमा चाहिँ पूजा गऱ्यौँ, लिएर आएको सबै कुराहरू हामी पूजा गर्छौँ। त्यसपछि खाजासाजा मजाले खाएर आफूले त्यो खाजाहरूको जुन प्लास्टिकहरू छ त्यो सबै बोकेर हामीले लिएर आयौँ। त्यहाँ चाहिँ नफ्याल्नु होला। र यसरी हाम्रो विष्णुद्वारको यात्रा पनि पुरा भयो।